एउटा नेपालमा कहीँ गाउँमा काम गर्दै गरेको एउटा सामान्य कृषकले पनि त्यसमा पैसा हाल्न चाह्यो भने 1 लाख रुपियाँ हाल्न चाहँदाखेरि सुरुमा 5,000 रुपियाँ हालेर महिनाको 1,000 हालेपछि 8 वर्षमा 12 अठे 96,000 हुन्छ। अनि सुरुको 5,000 गर्दा 1,01,000 रुपियाँ जम्मा उसले हाल्न सक्छ। महिनाको 1,000 हाल्न सक्ने नेपालीको सङ्ख्या लाखौँको सङ्ख्या हुन सक्छ। तर त्यो परियोजना जब 8 वर्ष लाएर सम्पन्न हुन्छ, त्यसले टुरिज्म बढाउँछ, त्यसले सिँचाइको व्यवस्थापन गर्छ, त्यसले उत्पादन गर्ने माछाले तपाईँको नेपालव्यापी र बाहिर सप्लाई गर्ने गरी पुग्छ, त्यसले मधेसको सिँचाइको हल गर्छ, मधेसको कृषिको हल गर्छ। र त्यस्तो परियोजनाले सबैभन्दा ठुलो कुरो के गर्छ? होप क्रिएट गर्छ। नेपालमा जबरजस्त ढङ्गले केही हुँदै गरेको होप क्रिएट गर्छ। यो परिकल्पना र परियोजना आगामी दिनका लागि नेपाली काङ्ग्रेसको परिकल्पनाको रूपमा पार्लियामेन्टमा कुनै बेला बोलियो, अहिले डकुमेन्टमा ल्याइयो, अब काङ्ग्रेसले यस्तो परियोजनालाई बढाएर जान्छ। यसको भन्नुको मतलब एउटा बुढी गण्डकीमा जाने र बाँकी परियोजना नहेर्ने भन्ने होइन। हामी जिडिपी बाहिरको नेपालीलाई गाँस्ने भन्छौँ नि कोही बेला, बाहिर जाने नेपालीलाई रोक्ने उपाय के छ? बाहिर गएकालाई फर्काउने उपाय के छ? अब फर्काउने कुराको सोच बन्दै गर्दा कतिपयले भने जस्तो गर्दा नेपाली काङ्ग्रेसले चुनाव जित्छ, चुनाव जितेको 15 दिनपछि अस्ट्रेलिया र अमेरिकाको भित्तामा पोस्टर टाँस्न आउँछ भन्ने खालको भाषणमा नेपाली काङ्ग्रेस जाँदैन। त्यसरी बोलिराखेर कोही पनि फर्किँदैन। हाम्रो भाषण सुनेको भरमा कोही फर्किँदैन। ऊ फर्किनुभन्दा पनि पहिला उसको चाहिँ लगानीलाई चाहिँ पारदर्शी ढङ्गले नेपालमा कहीँ सुनिश्चित गराइदिइसकेपछि, उसको व्यवसाय उहीँ बसेर यहाँ बनाइसकेपछि नेपाल फर्किने उसको आधार बन्छ। खाडी गएको चाहिँ एउटा बाबुले 48 50 52 सालमा गएको बाबुले 70 सालमा छोरोलाई पठायो, अब 85 सालमा नातिलाई पठाउने तयारी गर्दैछ। हामीले नजाऊ भनिराखेर अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर यो बुद्धको देश हो बाबु भनेर अँगालो मारेर त गुवा गुवा रोएर कोही जानबाट रोकिँदैन। तर हामी सोचिरहेका छौँ कि हामीले यस्तो प्रकारका परियोजनाहरू बनाएर गयौँ भने अनि नेपालका युवाहरूलाई गाउँमा राख्न सकिने अवस्था बन्छ। गाउँमा बसौँ बसौँ नेपालमै जीवन बनाउन सक्ने भन्ने अवस्थाको सपनाको साथ चाहिँ अहिलेको बदलिएको काङ्ग्रेस त्यो सपनाका साथ कार्य गरिरहेको छ। बाहिर रहेको नेपाली नेपाल फर्केर आउँदै गर्दा आफ्नै कहीँ लगानी भइरहेको कुरालाई सुनिश्चित भएको अवस्था प्राप्त गर्छ। हामीले जहिले पनि घोषणापत्रमा पनि के गर्यौँ रामचन्द दाई भने, हामीले श्रम बजारमा 4 लाख युवाहरू आउँछन् र 4 लाखलाई जागिर दिने भन्ने सोच्दै गऱ्यौँ सबै दलले। काङ्ग्रेसको घोषणापत्रमा हामी यो लेख्दैनौँ। अब 4 लाखमा 4 लाखलाई रोजगारीको सपना देखाएर यो नेपालमा जन्मेका सबै युवक रोजगारीका लागि जन्मेका हुन् भन्ने सोच्नु हुँदैन। 4 जना युवकमा एकजना युवकलाई उद्यमशील कसरी बनाउने, त्यो उद्यमशील कसरी बनाउने, त्यो उद्यमशील भइसकेपछि उसले आफ्नो रोजगारी त भएन, उसले अरू 4 जनालाई रोजगारी दिन सक्ने कसरी बनाउने, 4 मध्येको अर्को एउटालाई कहीँ लगानीकर्ता कसरी बनाउने, अनि त्यो सङ्ख्या घटेपछि 4 मध्ये एकजनालाई पो रोजगारी दिने कुरो, 4 लाख मध्ये 1 लाखलाई पो रोजगारी दिन सक्ने खालको जिम्मेवार ढङ्गको कन्सेप्ट बन्छ त। त्यसैले गाउँमा जाँदै गर्दा रामचन्द दाइलाई लिएर आएका छौँ, अब हेर्नुहोस् पाको अनुभवी हुनुहुन्छ, दाइले भने चाहिँ सिंहदरबारमा सब डाङडुङ हुन्छ, रोजगारी भइहाल्छ भन्ने खालको चाहिँ फेरि हामीले सबैको भइहाल्छ भन्ने खालको कुरा गऱ्यौँ भने सुन्नेलाई पनि एकछिन मजा आउला, पछि फेरि भेट्नु पर्ला नि। मलाई के याद छ भने म काङ्ग्रेसको घोषणापत्र लेख्ने समितिको अघिल्लोचोटि संयोजक हुँदा समितिको एकजना साथीले के भन्नुभयो भने, दाइ यो स्वास्थ्यको चाहिँ फ्री भनेर लेखिदिउँ, भोट चाहिँ बुरुरु आउँछ भन्यो। अनि मैले ठिक छ लेखौँ, तर आइडिया भन्नुहोस् न त, स्वास्थ्य सबैको फ्री गर्ने हो भने त्यो कुन आइडियाले चाहिँ गर्ने हो त्यो पनि भन्नुहोस् न तपाईँले भने। मैले यातेरिका दाइ पछिको कुरा छोड्नु न, अहिले लेखौँ के, अहिले घोषणापत्रमा काङ्ग्रेसले 79 को निर्वाचन जित्यो, बहुमत ल्यायो भने सबैको स्वास्थ्य फ्री गर्ने भनेर लेखौँ, जितिन्छ भने। अनि मैले भने यो काङ्ग्रेस पार्टी हो भाइ, यो अरू कसैले त्यसरी लेख्यो भन्ने बित्तिकै काङ्ग्रेस त्यसरी लेख्दैन। म आफै झापा एकमा उम्मेदवार छु, दुईचोटि हारिसकेको छु, योचोटि जित्ने तयारीमा छु, घोषणापत्र लेख्न म बसेको छु, फ्री भनेर लेखौँला। मङ्सिर 4 मा चुनाव हुन्छ, 8 गते गणना सकिन्छ, 9 गते म गाउँमा र्यालीमा घुम्दै गर्दा एउटाले फोन गर्ला, मेरी आमा चाहिँ बिरामी भएर यहाँ बिएनसी हस्पिटलमा रहेको थियो, बिल 1 लाख पुग्यो, अस्ति तपाईँ फेरि भन्नुहुन्थ्यो कहाँ हुनुहुन्छ हो तपाईँ भन्दा, हेलो फोन त केही बुझिएन त भन्नु मैले त्यस बेला। त्यस कारणले गर्दै गर्दाखेरि हामीले सोच्ने के हो भने एउटा निश्चित उमेर समूहको पहिला चाहिँ राज्यले गर्ने जिम्मेवारीको लिएर जाउँ। त्यसैले तपाईँको चाहिँ जन्मेको बालबालिकाको 6 वर्षको उमेरसम्मको 6-66 भनेर लेखौँ न, 6 वर्षभन्दा मुनिको, 66 भन्दा माथिको, कम्तीमा एउटा निश्चित उमेर समूहलाई हामीले गर्न सक्यौँ भने त्यसपछि अर्कोचोटि आउँदै गर्दाखेरि 10-50 भन्ने आउला, 10 वर्ष मुनि 50 माथिको आउला।
त्यसैले नेपाली काङ्ग्रेस पार्टी शिक्षा र स्वास्थ्यको सन्दर्भमा गम्भीर हुँदै गर्दा पनि परिपक्व ढङ्गले गम्भीर छ। कम्तीमा देशलाई के भन्न सक्ने अवस्थामा नेपाली काङ्ग्रेस पार्टी छ भने अहिले बिमा खतरामा पर्यो, अनुगमन राम्रो भएन, धेरै मान्छेलाई बिमाको दायरामा ल्याउन नसक्दाखेरि बिमा गरेका मान्छेको मात्रै उपचार गर्नलाई रकमको जो मजाले गर्न सकिएन। तर कम्तीमा नेपाल देशमा नागरिकको स्वास्थ्यको लागि सबैभन्दा बढी गम्भीरतापूर्वक सोच्ने त कैयौँ आयो होला, कैयौँ गयो होला, तर यो देशको नागरिकको हातमा बिमाको कार्ड पुर्याउनु पर्छ भनेर सोच्ने मान्छेलाई त प्रधानमन्त्रीको उम्मेदवार बनाएर लिएर आएको छ काङ्ग्रेस पार्टीले। अहिले गगन थापा जुन बेलामा चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, बिमाको नीति देशले प्राप्त गर्यो, आज प्रधानमन्त्रीको उम्मेदवार बनाएर ल्याएका छौँ भनेपछि हामी स्वास्थ्यको सन्दर्भमा नसोचौँला। किडनी ट्रान्सप्लान्ट गर्नुपर्दा आजभन्दा 30 वर्ष 25 वर्ष अगाडि सम्झिनुहोस् त, कागजमा लेखेर यो जोसँग सम्बन्धित छ भनेर गाविसले लेखिदिएको हुन्थ्यो। मेरो छोराको किडनी ट्रान्सप्लान्ट गर्नु छ भन्दै आमाले छोरीको ट्रान्सप्लान्ट गर्नु छ भन्दै आमाले बाबाले घर घरमा पैसा मागेर हिँड्नुहुन्थ्यो। आज रामेछापको कुनै गाउँमा कसैको किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने पालिकाले सिफारिस गरेर आर्थिक अवस्था कमजोर भएको सिफारिस गरेर पठाएपछि भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा कुर्नु चाहिँ परेपछि अपरेसनको कम्तीमा कस्ट राज्यले तिर्दिन्छ। इक्विपमेन्टको पैसा लाग्छ, अरू खर्च पनि लाग्छ, सम्पूर्ण निःशुल्क भन्ने होइन, तर अपरेसनको जुन मेजर पैसा 5-7 लाख रुपियाँ लाग्ने हो त्यो सरकारलाई भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई वर्षभरि गरेको हिसाब गरेर सरकारले पैसा दिन्छ। मुटुको, किडनीको, क्यान्सरको उपचार गर्न हस्पिटलहरूमा, तोकिएको हस्पिटलमा जाँदा 1 लाख रुपियाँसम्म सरकारले के गर्छ, बिल तिर्दिन्छ। त्यो भरतपुरमा जानुभयो भने मानव अङ्ग के अरे बीपी कोइराला क्यान्सर हस्पिटल छ, त्यहाँ आजभन्दा 30-32 वर्ष अगाडि के थियो, आँपका बोटहरू थिए, बन्जर जमिन थियो। गिरिजाप्रसाद कोइरालाले एक खिल्ली चुरोटमा एक पैसा करको नीति लिनुभयो र लिइराखेको नीतिको जगमा उहाँले के भन्नुभयो भने हामी क्यान्सर हस्पिटल बनाउँछौँ भन्नुभयो। सिड मनीको रूपमा सुरुवात त त्यसरी पैसा जम्मा भयो, चीन सरकारको सहयोग जुटाइयो। आज देशभरिको मान्छेलाई क्यान्सर भयो भने कहाँ जाने भन्दै गर्दा दौडेर मान्छे भरतपुर पुगिरहेको हुन्छ। तर एउटाले केमो लिएर आउँछ, एउटाले अपरेसन गरेर डिस्चार्ज हुन लान्छ, ओल्लो बेडबाट पल्लो बेड दुईजना गफ गर्दै गर्दा खै काङ्ग्रेसले देश चाहिँ सक हो केही नै पो गरेन भन्ने भनिरहेको हुन्छन्। त्यो क्यान्सरको अपरेसन हिजो उसको त्यही काङ्ग्रेसले बनाएको हस्पिटलमा बनाएको छ, हामी सम्झाइरहेका हुँदैनौँ। त्यसैले काङ्ग्रेसले विगतमा गरेका जुन कर्म छ त्यो कर्मलाई हामीले नागरिक पङ्क्तिमा लिएर जानुपर्छ। यसो भन्दै गर्दाखेरि सामाजिक सञ्जालमा बेला बेला चुनाव नजिकै आएपछि मैले बोलेको एउटा भिडियोलाई भाइरल गराउने चलन छ जुत्ता फ्याक्ट्रीको सन्दर्भमा, तपाईँहरूले पनि हेर्नु भएको छ। नेपाल देशमा चाहिँ पुरानो भएको मोबाइल, ल आज भन्नुहोस् त, जिन्दगीमा पहिलोचोटि मोबाइल बोकेको मान्छेले त्यो आजभन्दा 20 वर्ष अगाडि बोकेको मोबाइल अहिले पनि बोकिरहेको छु भने कतिजना हुनुहुन्छ? 20 वर्ष अगाडि बोकेकै मोबाइल थोत्रो भयो के भयो अहिले पनि टिकाएर हात उठाउनुहोस् त, कसले उठाउनुहुन्छ? उठाउँदैन हात। किनभने त्यो मोबाइल पुरानो भएपछि तपाईँले त्यसलाई छोड्नुहुन्छ या केही न केही उपाय गर्नुहुन्छ। बाँसबारी छाला जुत्ताको कारखानाको पनि मेसिन आउटडेटेड भएको मेसिन, पुरानो भइसकेको मेसिनलाई के गरेको, बेचेको। पहिला मलाई याद छ, मेची क्याम्पस पढ्न जाँदा त्यो बसको अगाडि तपाईँहरूकोतिर पनि हुन्छ एउटा यसरी ह्यान्डल हालेर यसरी गडक गडक गरेर गाडी स्टार्ट गर्थ्यो। तपाईँहरू सम्झिनुहोस् त, दोलखातिर त जान्थ्यो, यसरी स्टार्ट गर्थ्यो। अहिले त्यसको ठाउँमा यसरी थिच्ने आयो। मोटरसाइकल खुट्टाले गरेर हाँकेको मलाई अस्ति भर्खर सम्झना छ, झापामा कुदाउँदा यसरी खुट्टाले हान्नु पर्थ्यो, अहिले स्टार्ट गर्ने आयो। त्यो पुराना मेसिनहरू हुँदै गइसकेपछि, त्यो आउटडेटेड भइसकेपछि के हुन्छ, त्यसलाई चेन्ज गरिन्छ। बाँसबारीको माटो ती छ, त्यो माटोमा हिजो जुत्ता सिलाउँथ्यो सरकारले, आज मान्छेको मुटु सिलाउँछ। जम्मै एउटा मेसिन बेचेको कुरा हो, त्यो मेसिन बेचेको चाहिँ मधेसमा लगेर कसैले चलाउन खोज्यो, चलेन। तर मिडियाका साथीहरू तपाईँहरूले आज ल खोजेर निकाल्नुहोस्, नेपालमा अहिले सरकारले जुत्ता उद्योग चलाउँदा एउटा जुत्ता उद्योग थियो, आज सरकारले नचलाउँदा हजारभन्दा बढी जुत्ता उद्योग निजी क्षेत्रले चलाउँछ। लाखभन्दा लाखभन्दा बढी श्रमिकहरूले जुत्ता उद्योगमा काम गर्नुहुन्छ। करोडभन्दा नेपालमा 12 करोडभन्दा बढी प्रति जुत्ता उत्पादन हुन्छ र नेपालमा प्रयोग भइसकेको जुत्ता नेपालमा प्रयोग गर्ने बाहेक बाहिर पनि सप्लाई हुन्छ। अरबभन्दा नेपालको चाहिँ जुत्ता उद्योग कम्पनीहरूले सरकारलाई अरबौं रुपियाँ चाहिँ राजस्व तिर्ने गरेका छन्। यो यथार्थ हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीमाथि लगाइएका कतिपय कुराहरूलाई पनि हामीले स्पष्ट गर्दै जानुहोस्। कतिपय उद्योग फेरि हो, जस्तो म भ्रुकुटी कागज कारखाना भन्छु, त्यसलाई किन त्यो दुर्दशामा हाम्रै कारणले पुग्यो। जो गल्ती गरेका छ त्यसलाई रियलाइज पनि हामी गर्छौँ, तर जुन कुरामा हामीलाई त्यतिकै आरोप लगाइन्छ त्यसलाई तथ्यपूर्ण ढङ्गले फेरि हामी स्पष्ट गरेर पनि जान्छौँ। सिधा सिधै भन्नुहोस् त, गाउँमा बाटो पुर्याउने काम सरकारको हो कि निजी क्षेत्रको? सरकारको। गाउँमा जुत्ता पुर्याउने काम सरकारको कि निजी क्षेत्रको?
सरकारको हो? होइन, निजी क्षेत्रको। काम कसले के गर्ने भन्ने स्पष्ट हुनुपर्छ। सरकारले गर्ने काम भनेको बाटो बनाउने हो, निजी क्षेत्रले भनेको त्यो बाटोमा गाडी कुदाउने हो। अथवा सरकारको काम गाउँमा बाटो पुर्याउने हो, निजी क्षेत्रको काम बाटोमा हिँड्ने मान्छेको जुत्ता बनाउने हो, पुर्याउने हो। यो सिम्पल कुरालाई हामीले बुझाउन नागरिक पङ्क्तिमा नसक्दा काङ्ग्रेसले बेचेर खाएर सको भन्ने खालको आरोप पनि लाग्यो। हामी बोलेनौँ नि त, नबोलेपछि भयो। एउटा यसो म बोलेको थिएँ, बाँकी सबैले बोल्न अगाडि सोच्नु पर्ने भयो। बुरुरुरुरु श्रद्धाञ्जली आउँछ, हार्दिक श्रद्धाञ्जली। त्यस कारणले गर्दा म तपाईँहरूलाई आग्रह गर्छु, काङ्ग्रेस भएर शिर निहुराउनु पर्ने त्यस्तो अवस्था हाम्रो केही छैन। हामीले नागरिक पङ्क्तिको लागि, देशका लागि गर्ने कर्म गरेका थियौँ। अब आजको मितिमा आइपुग्दै गर्दा हामी जेनजी मुभमेन्टले उठाएको मुद्दालाई पनि हामी बोक्छौँ। यो देशमा 7 सालको क्रान्तिले स्वतन्त्रता दियो, 46 सालले प्रजातन्त्र दियो, बीपी 15 सालमा प्रधानमन्त्री, 15 सालको चुनावपछि प्रधानमन्त्री भएको बेला देशले समावेशिताको जग हाल्यो, सबै समुदायलाई गाँसेर मन्त्रीमण्डल बनाएर सुरु भयो। 46मा गणेश माझीको नेतृत्वमा देशले प्रजातन्त्र पायो। 62-63मा आइपुग्दै गर्दा हिंसाबाट शान्ति पायो। सम्झिनुहोस् त एकैछिन, हामीलाई आलोचना गरेर नयाँ भनौँ पुराना भनौँ, साथीहरू रामेछापको गाउँमा चाहिँ जाँदै गर्दाखेरि दिउँसो कार्यक्रममा गए बापत बेलुका मारिन्छ कोही रामेछापमा? अहिले रामेछापमा आरोहण परिवार सम्झिनुहोस्, थुप्रै साथीहरू काङ्ग्रेसको चार तारे झन्डा बोकेका साथीहरू सम्झिनुहोस् त, आजको दिनमा सम्झिनुपर्छ। तर यो निर्वाचनमा चुनावमा काङ्ग्रेसको प्रचारमा हिँडे बापत या काङ्ग्रेसको विरुद्धमा अर्को उम्मेदवार बोकेर हिँडे बापत कसैले रामेछापको बाटोमा मारिनु पर्दैन। त्यो कसले गरायो? काङ्ग्रेसले गरायो। संविधानहरूको नेतृत्वमा बन्न नसक्दा कसले नेतृत्वमा लेख्यो? एउटा भीष्म पितामह जस्तो सुशील कोइरालाको नेतृत्वमा लेख्यो। त्यो संविधानमा सङ्घीयतालाई अङ्कन कसले गर्यो? गिरिजाप्रसाद कोइरालाले सहमति गर्नुभयो, सुशील कोइरालाको नेतृत्वमा अङ्कन भयो, संविधानमा लेखियो। शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन पहिलोचोटि प्रदेशहरू बन्दै गर्दा 74को निर्वाचनबाट संस्थागत भयो। त्यसैले आजको मितिमा आउँदै गर्दा 7 सालले स्वतन्त्रता दिएको देशलाई, 46ले प्रजातन्त्र दिएको देशलाई, 62-63को आन्दोलनले शान्ति र गणतन्त्र दिएको देशलाई जेनजीको विद्रोहले एउटा सुशासनको मुद्दा जबरजस्त ढङ्गले बोकाएको छ। एउटा गरिब राष्ट्रको नागरिक 40 डिग्री सेल्सियसको तापक्रममा कहीँ कतारमा काम गरिरहँदै गर्दा बेलुका उसले समाचार सुन्दा मेरो देशको ठुला बडा फलानाहरूले चाहिँ के भने यो केसमा यति खाए अरे भन्ने सुन्दै गर्दा उसलाई कसरी खुसी हुन्छ? त्यसैले नागरिक पङ्क्तिमा असन्तुष्टि थियो। कसैले के भन्छन् अहिले भन्दै गर्दाखेरि भदौ 23 को मात्रै कुरा गर्छ, कसैले भदौ 24 को मात्रै कुरा गर्छ। प्रधानमन्त्रीका उम्मेदवारहरू थुप्रै हुनुहुन्छ, कोही भदौ 23 वाला हुनुहुन्छ, कोही भदौ 24 वाला हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको प्रधानमन्त्रीको उम्मेदवार माघ 1 वाला हो। यो सारा विषयलाई डकुमेन्टमा लिएर रियलाइज गरेर क्षमा मागेर आफूलाई बदलेर पार्टीलाई जबरजस्त ढङ्गले एउटा नयाँ युगमा लिएर गएर फेरि सबैलाई गाँसेर पार्टीभित्रका यो तरी उतरी सबैलाई गाँसेर मैदानमा लिएर जाँदै गरेको काङ्ग्रेस र त्यो काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार अब नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले त्यो सुशासनको मुद्दालाई पुग्दै गर्दाखेरि यो तीनटा मुद्दा, खास गरी मिडियाको सामुन्ने भन्दा पनि म तीनटा मुद्दालाई सूत्रीकरण गरेर टुङ्ग्याउन चाहन्छु। सद्भाव, सुशासन र समुन्नति। आज समाजमा सबभन्दा बढी सद्भाव जरुरी छ। हामी कसले जितौँला आफ्नो ठाउँमा छ, जित्ने हार्ने चलिरहन्छ। रामेछाप त हामी जित्दैछौँ। यतिको गणेशमान भन्न मिल्ने व्यक्तित्व त्यो भूगोलको लागि, जिन्दगी यतिको उमेरमा आइपुग्दै गर्दा कुनै दाग नलागेको व्यक्तित्व। हामी चाहे सभापति गगन थापाले होस्, चाहे मैले या अरू कसैले पनि श्रद्धा गरेर चाहिँ रामचन्द्र दाई भनेर श्रद्धा गर्ने व्यक्तित्व। आज रामेछापका साथीहरूले उम्मेदवार पाउँदै गर्दाखेरि कसैले पनि कुनै पनि केही अलमल कहीँ कतै मनमा केही छ, गुनासो छ, दुखेसो छ भने सब तिलाञ्जली दिनुहोस् आज र सोच्नुहोस् रामचन्द्र दाई विजयी भएको क्षण रामेछापको प्रत्येकको अनुहार उज्यालो, प्रत्येकको शिर उच्चा बन्छ। संसदमा उभिएर उहाँले बोल्दै गर्दा नैतिकता र आदर्शको कुरा गर्नुहोला के, मनै मन्त्री बनाउला अहिले बनाउला भन्ने खालको लोभ गरेर कैयौँले सोचे होलान्, तर रामचन्द्र दाईले त्यहाँ बोल्दै गर्दा यो देशलाई नैतिक आदर्शको कुरा दिनुहुन्छ, त्यो रामेछापको माटोको तर्फबाट दिनुहुन्छ। तर समाज कस्तो छ भने त्यो आदर्श संस्कार संस्कृतिको कुरासँगै समाजमा एउटाले अर्कोलाई नपचाउने संस्कृति छ, एउटाले अर्कोलाई दुश्मन देख्ने संस्कृति छ। आज हरेक मान्छे हरेकसँग रिसाएको छ, को मान्छे किन कोसँग रिसाएको छ थाहा छैन। बिहान उठिसक्दा एउटा केही ऊर्जा भन्दा पनि अहिले समाजमा चाहिँ निराशा छ, असन्तुष्टि छ, गुनासो छ। यो सब कुरालाई चिरेर एउटा दलले अर्को दललाई प्रेम गर्न सक्ने बनाउनु छ।
त्यसैले चुनावको मैदानमा जाँदै गर्दा नेपाली कांग्रेस पार्टीको निर्वाचन परिचालन निर्देशिका अब सर्कुलरको रूपमा जाँदैछ, त्यसमा लेखिएको हुन्छ, त्यसलाई तपाईहरु पालन गरिदिनु होला। कांग्रेसले देशका लागि के गर्यो हामीले त्यो राख्ने हो। मैले यत्रो बेर बोलेँ, आधी घण्टा करिबन पुग्न लाग्यो, म टुङ्ग्याउनतिर लागेँ। यत्रो बेर बोल्दै गर्दा मैले फलानु दलको कुनै दलको नाम लिएर कसैलाई गाली गरेको तपाईँले सुन्नुभयो? अब कांग्रेसको यो संस्कृति बनाउने हो। हामी चुनावमा जाँदा हाम्रो कुरा राख्ने हो, हामीलाई गरेको आरोपहरूलाई स्पष्ट गरेर राख्ने हो, यो समाजलाई गाँस्नेतर्फ लाग्ने हो। नेपाली कांग्रेस पार्टीको कुनै साथीले मञ्चमा उभिएर उत्तेजक अभिव्यक्ति दिने होइन। एउटा कुरो नबिर्सिनु होला, ठुलो आवाज, चर्को आवाज बम विस्फोटनको हुन्छ, विचारको प्रस्फुटन मधुर हुन्छ। नेपाली कांग्रेस पार्टी त्यो मधुरताको प्रतिनिधि हो, त्यो नम्रताको प्रतिनिधि हो, त्यो समन्वयको प्रतिनिधि हो। सबैलाई गाँसेर समाजमा सद्भाव स्थापित गर्ने हाम्रो जिम्मेवारी हो। त्यसैले यदि मिडियाको साथीले लेख्नुहुन्छ, कसैले सोध्नुहुन्छ भने कांग्रेसको यो निर्वाचनमा सबैभन्दा पहिलो मुद्दा के हो भनेर भन्यो भने यो समाजमा चाहिँ टुट्दै गरेको प्रेमलाई चाहिँ गाँस्ने भन्ने हो र सद्भावलाई गाँस्ने भन्ने हो। द्वन्द्वको कारणले गर्दै गर्दा पछिल्लो विद्रोहमा पुग्दै गर्दा मान्छेको घर जलेको मात्रै होइन, 74-75 जना होनहार व्यक्तिहरूको जीवन गुमेको ती आमाहरूको काख रितिएको मात्रै होइन, मान्छेको मन जलेको छ, विश्वास जलेको छ। त्यसैले मैले लेख्दै गर्दाखेरि पनि भोलि 16 गते सार्वजनिक हुन्छ राजु लामाको स्वरमा मैले लेखेको शब्द र मैले गरेको सङ्गीतको, मन जले मनैले सिउला, धन जले अभावमा जिउला, तन जले अर्को जन्म लिउला, तर तन मन धनभन्दा माथि तिम्रो मेरो विश्वास जल्यो भनेर त्यो गीतमा उल्लेख गरेको छु मैले। आज कांग्रेसको कर्तव्य त्यो विश्वास गाँस्ने हो। समाजमा विश्वास भएन भने, एउटा मान्छेलाई जिन्दगीप्रति विश्वास भएन भने ऊ कसरी अगाडि बढ्छ? एउटा दलसँग विश्वास भएन, एउटा राष्ट्रसँग विश्वास भएन भने कसरी बन्छ? संविधानको पुस्तकले होइन, संविधानको पुस्तकले आधार दिने हो, तर नेतृत्वको विश्वास र नागरिक पंक्तिको आशा भरोसाले त्यो देश बन्ने हो। त्यसैले आज सद्भाव टुटेको छ समाजमा, विश्वास टुटेको छ समाजमा, त्यसलाई गाँस्ने भन्ने कुरामा हामी पहिलो छौँ। सद्भाव पछाडि अर्को विषय हो सद्भावका साथ यो सुशासनलाई हाँकेर जाने कुरो। कि विगतको आन्दोलनहरूको नेतृत्व हामीले गर्यौँ कि अरूले उठाएको मुद्दालाई सही ढङ्गले सेफ ल्यान्डिङ हामीले गर्यौँ। पछिल्लो कालखण्डमा हामीले नै उठाएको होइन गणतन्त्र, माओवादीले नै उठाएको हो, हामी स्वीकार्छौँ। तर त्यसलाई सेफ ल्यान्डिङ गर्ने नेतृत्व चाहिँ गिरिजाप्रसाद कोइरालाको डाइनामिक नेतृत्वमा काङ्ग्रेसले गर्यो। नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले सङ्घीयताको विषय डकुमेन्टमा राखेको थियो। म नेपाली काङ्ग्रेस प्रजातान्त्रिकमा थिइनँ, तर उहाँहरूले राख्नु भएको थियो डकुमेन्ट। पार्टी एक भयो, मधेस आन्दोलनले सङ्घीयतालाई केन्द्रीय भागमा ल्यायो, तर त्यसलाई सेफ ल्यान्डिङ फेरि काङ्ग्रेसले गर्यो। आजको विद्रोह जुन भयो भदौ 23 र 24, त्यो विद्रोहको नेतृत्व हामीले गरेको होइन। त्यसले हामीलाई पनि बदल भन्यो, तिमी पनि बदलिनुपर्छ भन्यो, हामी बदलिनेतिर पनि लाग्यौँ। र त्यसले के भन्यो भने सुशासन जबरजस्त ढङ्गले मुलुकमा माग्यो। अब सुशासनलाई जसरी अरूले उठाएका मुद्दा सही हुन् भन्ने लाग्यो भने काङ्ग्रेसले त्यसलाई स्वामित्व लिन्छ, नेतृत्व गर्छ। अब यो देशका चप्पा चप्पामा रहेका जेनजीका युवाहरूलाई पहिलोचोटि मत हाल्दै गरेका रामेछापको ओल्लो गाउँदेखि पल्लो गाउँका प्रत्येक जेनजी युवालाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँले उठाउनु भएको चाहिँ सुशासनको मुद्दालाई जबरजस्त ढङ्गले नेतृत्व गरेर काङ्ग्रेसले त्यसलाई निष्कर्षमा पुर्याउँछ। काङ्ग्रेसले नै यो मुद्दालाई बोकिराखेर चाहिँ मुलुकलाई चाहिँ एउटा सही बाटोमा लिएर जाने कर्म गरेर जान्छ। त्यो सुशासनलाई स्थापित गर्नका लागि हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्। चाहे अख्तियारको पुनर्संरचना गर्ने विषय होला, चाहे सरकारले मन्त्रीमण्डलमा गएको मन्त्रीजीहरूले कर्म गरिरहँदै गर्नुपर्ने सुधारको विषय होला, चाहे सिडिओ कार्यालयमा जाँदै गर्दा नागरिकले भोग्नुपर्ने व्यवहारको कुरा होला। सुशासनको एउटै कुरा मात्रै छैन। चाहे बजेट बनाउँदै गर्दा समन्यायिक विकासको सोच राख्नुपर्ने कुरा होला, चाहे बजेट बनाउँदै गर्दा दुर्गम गाउँलाई प्राथमिकता दिनुपर्ने कुरा होला। यी सबै कुराको सन्दर्भमा हामी कर्म गर्छौँ। र त्यसपछि अर्को सद्भाव, सुशासन र अनि समुन्नतिको जुन प्रश्न छ, त्यो समुन्नतिको प्रश्नलाई विगतमा यो देशमा समुन्नतिको जग बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा पहिलो पटक जग हालिएको हो। त्यो जगमा केही थोरै अरू खाबाखुट्टीहरू गाड्ने गाँस्ने काम गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला भएको हो। आज जति पनि कामहरू गाउँहरूमा भएका होलान्, हाम्रो नीतिको नेतृत्वमा के हाम्रो चाहिँ सिधै नेतृत्वमा भएका छन्। त्यसैले अब समुन्नतिको सन्दर्भमा एउटा नयाँ दृष्टिकोण, नयाँ भिजनका साथ हामी मेची महाकाली काम गर्छौँ र त्यो गरिराखेर मुलुकलाई चाहिँ समुन्नतिको एउटा उचाइमा लिएर जाने सन्दर्भमा हामी बिल्कुल प्रष्ट छौँ। तर अब यहाँनिर अन्तिममा मेरो कुरो टुङ्ग्याउँदै गर्दा अन्तिम प्याराग्राफमा तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, पार्टीका साथीहरूलाई, खास गरी रामेछापका लागि पनि र अन्यत्रबाट मिडियामा हेरिरहेका साथीहरूलाई पनि र मिडियाका साथीहरूलाई पनि, सद्भावको मुद्दा होस् चाहे सुशासनको या समुन्नतिको, यी सबै मुद्दालाई सूत्रीकरण गरेर प्रष्ट दृष्टिकोण बनाएर पुरा टिम स्पिरिटका साथ ऊर्जाका साथ जाँदै गर्दा त्यसलाई डाइनामिक ढङ्गले नेतृत्व कसले गर्न सक्छ भन्ने कुराको प्रश्न पनि आउँछ। त्यो प्रश्न आउँदै गर्दाखेरि प्रधानमन्त्रीका उम्मेदवारहरू मैदानमा अलि अगाडिदेखि नै, हामीभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो। तर प्रधानमन्त्री कसलाई बनाउने भनेर नेपाली मतदाताले निर्णय गर्दै गर्दा मैले पार्टी केन्द्रीय कार्य समितिमा हाम्रो उम्मेदवार प्रस्ताव गरिरहँदै गर्दा 5वटा मापदण्ड प्रस्ताव गरेको थिएँ। कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा होइन, वडाध्यक्षकै रूपमा पनि हेर्नु छ भने उसको पृष्ठभूमि के छ भनेर हेरिन्छ, दोस्रो उसको संस्कार के छ भनेर हेरिन्छ, तेस्रो उसले के योग्यता राख्छ भनेर हेरिन्छ, चौथो उसले विगतमा गरेको योगदान के हो भनेर हेरिन्छ र पाँचौँ कुरो उसको देशका लागि भिजन के हो भनेर हेरिन्छ। यी सबै कुराको लागि चाहिँ म आज मिडियाका साथी मार्फतबाट आग्रह गर्न चाहन्छु, तपाईहरुले बोलाउन चाहिरहनु भएको छ नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट खुला टुँडिखेलमै राखेर बहस गर्दै गर्दा पनि रङ्गशालामा त्यहाँको फुटबल खेलाडीले खेल्ने बेला बालिएका फ्लड लाइटहरू बालेर रङ्गशालामा ठुलो स्टेज बनाइराखेर प्रधानमन्त्रीको उम्मेदवारलाई खडा गर्नु पर्यो भने पनि हामी पुरै ऊर्जाका साथ हाम्रो प्रधानमन्त्रीको उम्मेदवार मिडिया समक्ष अरूसँग छलफल गर्नलाई पठाउनलाई तयार छौँ र हामी त्यो उम्मेदवारीको साथमा पठाउँदै गर्दाखेरि यो दावा र यो विश्वासमा पनि छौँ, संयमका साथ, परिपक्वताका साथ हामी के विश्वासमा छौँ भने हाम्रो उम्मेदवार प्रधानमन्त्रीका रूपमा हामीले प्रस्तावित गरेको गगन थापा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो सभापतिलाई सार्दै गर्दा हामी विश्वस्त छौँ। हाम्रो उम्मेदवारसँग अनुभव पनि छ, उत्साह पनि छ, संयम पनि छ, परिपक्वता पनि छ, धैर्यता पनि छ, भिजन पनि छ। एउटा टिमका साथ हामी काम गर्दै गर्दा रामेछापको माटोले विजय हासिल गरेर संसदमा मत दिँदै गर्दाखेरि तपाईँले मत दिँदै लाग्नुभयो रामेछापको साथीले मत दिँदै गर्दा कसैले रामचन्द्र दाई भनेर दिनु होला, ठिक छ, कसैले रामचन्द्र दाई होइन अर्को हुनुपर्थ्यो भन्ने सोच्नु होला, अर्को हुने सोचेकोले पनि के गर्नु होला, रुख चिन्ह सोचेर दिनु होला, अर्कोले रुख होइन चारतारे झन्डा सोचेर दिनु होला, कसैले बीपी कोइराला सम्झेर दिनु होला, कसैले शहीदहरूलाई सम्झेर दिनु होला। तर रामेछापको गाउँ गाउँमा पर्दै गरेको रुख चिन्हको मत यी समग्र कुराको अलावा देशको प्रधानमन्त्री बन्नलाई गगन थापाको नाममा पनि तपाईँले दिए गरेको अवस्था हुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, दृष्टिकोणको समग्र गाँसेर हामीले जुन रूपमा जाँदैछौँ त्यो बेलामा हामीलाई भरोसा भएको एउटा नेतृत्व चाहिएको छ, साथ चाहिएको छ। विश्वप्रकाश संसदभन्दा बाहिर बसेर मैले भने 5 वर्षलाई मेरो आवाज अब संसदमा सुनिँदैन, सदैव आफै गइरहने सोच्नुहुन्न, तर पार्टीको केन्द्रीय कार्यालयमा रहेर संसदमा बोल्दै गरेका प्रत्येक साथीहरूले सही ढङ्गले प्रस्तुत गरिरहनु भएको छ कि छैन, संयम राख्नु भएको छ कि छैन, परिपक्वता राख्नु भएको छ कि छैन, विषयगत अध्ययन गर्ने कुरामा ध्यान दिनुभएको छ कि छैन, जितेर आइसके पछाडि आफ्नो गाउँमा फर्किने कुरामा ध्यान दिनुभएको छ कि छैन, जितिसके पछाडिको व्यवहारमा परिवर्तन त कतै भएको छैन। हामी कहाँ त कस्तो चलन हुन्छ भने जित्नु अगाडिसम्म बुढा नम्र, अघि एकचोटि गरिसक्नु भएको थियो त नमस्कार तपाईँले मलाई भन्नुपर्ने अवस्था आउँछ उम्मेदवारलाई कोही कोही बेला, बा झुकेर गरिन कि भनेर उम्मेदवारले दोहोऱ्याएर नमस्ते गरिरहेको सुनिन्छ। अनि कोही बेला जितिसकेको उम्मेदवार चाहिँ नमस्कार गर्ने बेला पनि कोट्याउनु पर्ने हुन्छ, दाइ हो नमस्कार भनेको भनेर। तर रामेछापले ढुक्क माने हुन्छ। त्यो खालको प्रवृत्तिभन्दा मुक्त एउटा सरल सादगी र एउटा जिम्मेवार र परिपक्व गगन थापा र विश्वप्रकाश शर्माले पनि संसदमा निर्वाचित भएर रामचन्द्र खड्का दाई आइसकेपछि केवल एउटा सांसद आउनुभयो होइन, हाम्रो अभिभावक आउनुभयो भनेर भन्न सक्ने व्यक्तित्व आज तपाईँको बिचमा उम्मेदवारको रूपमा खडा